आदरणीय दर्शकवृन्द, विद्यार्थी.कमको यो श्रृङ्खला नेपालकै एउटा उत्कृष्ट सामुदायिक विद्यालय विश्व निकेतन माध्यमिक विद्यालयका सह-प्रधानाध्यापक केदार प्रसाद दाहाल सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
दाहाल सरसँग अहिले हामी यो विश्व निकेतन मावि कसरी चलेको छ, खासमा यसको आर्थिक पाटोको रूपमा हामी छलफल गर्नेछौँ र उहाँले यो विद्यालयको आर्थिक पाटोलाई हेर्नुहुन्छ। यो विद्यालय देशको एउटा उत्कृष्ट माध्यमिक विद्यालय हो। देशैभरि उत्कृष्ट विद्यालयको आर्थिक पाटो कसरी चलेको छ भन्ने कुरा मान्छेलाई आम चासो पनि हुन्छ। यस बेला तपाईहरूको यो स्कुलको वार्षिक बजेट कति हुन्छ र शिक्षक कर्मचारीहरूलाई तपाईहरूले कसरी तलबमान अथवा दिनुभएको छ हैन, यसको हाम्रो कति धनराशि जति तलबमा जान्छ र अन्य शिक्षण क्रियाकलापमा जान्छ, के छ सर यसको?
धन्यवाद। कुनै पनि सङ्घ संस्थाको मेरुदण्ड आर्थिक विषय हुन आउँछ। मलाई विद्यालयले आर्थिक प्रशासनको जिम्मेवारी सुम्पेको छ र म विद्यालयको आर्थिक पाटोलाई विशेष गरेर हेर्ने गर्छु, जसमा योजना बनाउने, कार्यक्रमहरू तयार गर्ने, सरकार मार्फत, स्थानीय निकाय मार्फत निकासाहरू माग गर्ने लगायतका कामहरूको जिम्मेवारी र शिक्षक कर्मचारीलाई मासिक रूपमा तलब भुक्तानी गर्ने को जिम्मेवारी चाहिँ मैले वहन गर्दै आएको छु। प्रत्येक वर्ष विद्यालयको बजेट निर्माण हामी यो असार साउनभित्र हामी तयार गर्छौँ र विद्यालय व्यवस्थापन समितिमा पेश हुनु अगावै विद्यालयको उच्च स्तरीय समिति छ एउटा, त्यो समितिमा हामी छलफल गर्छौँ। त्यो छलफल पश्चात हामी विद्यालय व्यवस्थापन समितिमा बजेट पारित गर्नका लागि लैजान्छौँ र विद्यालय व्यवस्थापन समितिमा सघन रूपमा त्यसको छलफल पश्चात बजेट पारित भएपछि अनि हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। विद्यालयलाई सुसञ्चालन गर्नको लागि नेपाल सरकार, सङ्घ तथा स्थानीय निकाय आदिबाट प्राप्त बजेटद्वारा नै विद्यालय चलेको छ र त्यसले विद्यालयलाई चाहिँ अपुग देखिएको छ। पर्याप्त दरबन्दी नहुनु र कक्षा 11-12 तर्फ विद्यालयलाई 3वटा मात्रै दरबन्दी रहेको सन्दर्भमा हामीले करिब 26-27वटा सेक्सन सञ्चालन गर्दा एउटा सिफ्टमा त्यति सेक्सन सञ्चालन गर्दाखेरि 3जना शिक्षकको भरबाट चल्ने अवस्था रहँदैन। त्यसैले हामीले विद्यालय स्रोतबाट शिक्षक कर्मचारीहरू व्यवस्थापन गर्नु परेको हुन्छ। जसअनुसार हरेक वर्ष सरकारबाट प्राप्त हुने अनुदान, तलब, छात्रवृत्ति, पाठ्यपुस्तक, सेनिटरी प्याड, विद्यालय सञ्चालन अनि मसलन्द लगायतका र विद्यालयबाट अभिभावक ज्यूहरूबाट कक्षा 10 सम्म हामीले आर्थिक सहायता उहाँहरूको मन्जुरीमा लिने र 11-12 तर्फ शुल्क लिने सन्दर्भमा हामीले करिब करिब 14 देखि 15 करोड वार्षिक बजेट तयार गर्छौँ। यो भित्र विद्यालयको भौतिक संरचना, विद्यालयका सरसफाई लगायतका कुराहरू यसभित्र समाविष्ट भएका हुन्छन् र त्यसअनुसार हामीले विद्यालय सञ्चालनको लागि आधारभूत तहसम्म अभिभावकहरूको मन्जुरीमा करिब 150 रुपियाँ जस्तो पर्न आउँछ मासिक रूपमा र कक्षा 9-10लाई हामीले 225 जस्तो पर्न आउँछ, त्यो पनि कम्प्युटर विषय लिनेलाई समेत जोडेर। अनि यता 11-12मा चाहिँ हामीले यो न्यून शुल्क लिने गरेका छौँ। त्यस अन्तर्गत चाहिँ नेपाल सरकारबाट हामीलाई कुनै किसिमको शिक्षक कर्मचारीहरू उपलब्ध भएको छैन र केवल 3टा दरबन्दी छन्। त्यो 3टा दरबन्दी चल्ने हुँदा हामीलाई आवश्यकता त्यतिले पुग्दैन। त्यसैले शिक्षकहरू राख्नु पर्दाखेरि करिब करिब हामीले विद्यालय स्रोतबाटै सञ्चालन गर्नु परेको 90 भन्दा बढी शिक्षक साथीहरू हुनुहुन्छ भने विद्यालय दरबन्दीमा चाहिँ 60 जना शिक्षकहरू हुनुहुन्छ जो स्थानीय निकायसँग सम्बन्धितसम्म हुनुहुन्छ उहाँहरू।
र विद्यालयले प्रत्येक महिना विद्यालयतर्फ अर्थात् कक्षा 10 सम्म हामीले तलब भुक्तानी गर्दाखेरि 37 लाख मासिक रूपमा तलब भुक्तानी गर्नुपर्छ र 11-12लाई भने 28 लाख करिब त्यति चाहिँ हामीले तलब मासिक रूपमा भुक्तानी गर्छौँ। यो सबै विद्यालय स्रोतबाट सञ्चालन गर्नलाई हामीले सरकारको अनुदानले अपुग भएको कारण र सरकारबाट हामीलाई प्राप्त पूर्ण आर्थिक सहायता नभएको कारणले अभिभावक र नागरिक समाजको सहमतिमा, उहाँहरूको स्वीकृतिमा चाहिँ र विद्यालय व्यवस्थापन समितिको स्वीकृतिमा हामीले थोर बहुत शुल्क लिएर विद्यालय सञ्चालन गर्दै आएका छौँ।
अब अहिले समाजमा अलिकति कस्तो भने सार्वजनिक विद्यालयले पनि विद्यार्थीबाट पैसा उठाउँछ भनेर चर्चा गर्ने एक किसिमको नकारात्मक धारणाबाट मान्छेहरूले छलफल गर्ने, बहस गर्ने त्यस्तो गरेको देखिन्छ होइन?
हजुर हजुर
एउटा क्लियर हजुरले के पारिदिनु पर्यो भने किन हामी पैसा उठाउँछौँ, हामीसँग ठ्याक्कै दरबन्दी कति हो र विद्यालयले यहाँको विद्यार्थी सङ्ख्याको आधारमा, कक्षा कोठाको आधारमा हामीले थप गरेको दरबन्दी चाहिँ कति हो, यसबारेमा हजुरले प्रष्ट रूपमा राखिदिनुहोस् न।
हजुर। अब सरकारबाट अनुदान दिने गरी सङ्घ तथा स्थानीय तहबाट हामीलाई प्राप्त भएको शिक्षक कर्मचारी इसिडीसम्मकोलाई मैले यहाँ जोडेर हजुरलाई भने त्यहाँसम्म चाहिँ हामीलाई 62 जना हुनुहुन्छ। अनि त्योभन्दा माथि हाम्रो 11-12 को पठन पाठन गराउने शिक्षक र विद्यालयको व्यवस्थापकीय पक्ष हेर्ने कर्मचारी, विद्यालय सहयोगी समेत जोड्दाखेरि 90भन्दा बढी त्यसबाट हामीले विद्यालय स्रोतबाट राखेका छौँ। यो सबै कुरा विद्यालयलाई स्थानीय निकाय र सङ्घबाट प्राप्त हुने अनुदान चाहिँ उहाँहरूको तलब, पाठ्यपुस्तक हो भने पाठ्यपुस्तकमा अनि छात्रवृत्तिमा तत्तत् शीर्षकमा चाहिँ खर्च गर्नुपर्छ र 11-12 को र कर्मचारी विद्यालय स्रोतबाट राखेका कर्मचारीलाई विद्यालयबाट यो सरकारबाट चाहिँ अनुदान प्राप्त भएको छैन। र त्यो सन्दर्भमा हामीले यता सरकारले लोकप्रियताको लागि माध्यमिक तहसम्म निःशुल्क शिक्षा भनेर संविधानमा समेत उल्लेख गरेको र शिक्षा ऐनमा कक्षा 12 सम्मलाई माध्यमिक शिक्षा भनिएको, तर सरकारबाट दरबन्दी व्यवस्थापन गर्ने सन्दर्भमा भने र पर्याप्त कोटा दिने सन्दर्भमा भने चासो नराखेको र त्यतातिर सरकारले ध्यानै नदिएको देखिन्छ। र हामी बाध्य भएर एकातिर सामुदायिक विद्यालय, विद्यार्थी सङ्ख्याको चाप त्यत्तिकै, नागरिक समाज, स्थानीय निकाय यी सबैबाट चाहिँ विद्यार्थी भर्ना लिनुपर्ने भन्ने दबाब पनि आइरहने र कक्षा कोठामा हामीले एउटा क्षमताभन्दा पनि बढी विद्यार्थी भर्ना गर्दै जानुपर्ने अवस्थाले गर्दा हामीलाई दरबन्दीको आवश्यकता परेको हो र त्यो कारणले नै हामीले शुल्क लिन चाहिँ बाध्य भएका हौँ, नत्र हामीलाई यो रहर होइन। तर सरकारले बेला बेला शुल्क नलिने, शुल्क उठाउन पाइन्न भन्ने खालको जुन सरकारबाट आउने सूचना हुन्छ, एउटा चाहिँ विज्ञप्तिहरू आउँछ, त्यो कुराले चाहिँ हामीलाई अलिकति विद्यालय सञ्चालनमा तनाव सिर्जना भएको हामी पाउँछौँ र यता कता यस्तै विषयलाई लिएर उजुर बाजुर हुने गरेको पनि हामी देख्छौँ। तर यथार्थ रूपमा के हो भने सरकारले पर्याप्त दरबन्दी दियोस्, स्थलगत र तत्तत् ठाउँमा गएर विद्यालयले अनुगमन गरेर आर्थिक अवस्थामा विद्यालय कसरी सञ्चालन भएको छ भन्ने कुरालाई हेरेर त्यो विद्यालयमा कति जनशक्तिको आवश्यकता छ भन्ने कुरालाई मूल्याङ्कन गरेर हामीलाई दरबन्दी सङ्ख्या पूर्ण रूपमा दिने र विद्यालयको भौतिक संरचना निर्माण अनि त्यसै गरी त्यसको चाहिँ स्तरोन्नति, सरसफाइ लगायतका शीर्षकमा विद्यालयलाई आर्थिक सहायता प्राप्त हुने हो भने हामीलाई शुल्क उठाएर बस्नुपर्ने कुनै रहर छैन। म यहाँ मार्फत यही निवेदन गर्न चाहन्छु।
अब अहिले सबभन्दा बढी तपाईँको आँकडा हेर्दाखेरि तलबमानमा त गइहाल्यो, तत्पश्चात अरू कुन कुन शीर्षकमा चाहिँ अलिक बढी खर्च हुने गरेको छ यसमा?
हजुर हजुर। अब सरकारबाट प्राप्त हुने छात्रवृत्ति, सेनिटरी प्याड, छात्राहरूको लागि सेनिटरी प्याड, सरसफाइ, अनि अहिले महानगरपालिकाबाट बालेन्द्र शाहको अहिले जुन नगरमा आगमन पश्चात विद्यालयलाई चाहिँ एउटा राम्रो कार्यक्रम बनाउने, एउटा विद्यालयलाई राम्रो बनाउने भन्ने हिसाबले उहाँहरूबाट आएको बुक फ्री डे लगायत र विद्यालयलाई एउटा स्वर्णिम कार्यक्रमहरू ल्याउने अन्तर्गतबाट प्राप्त भएका बजेट यी कारणले गर्दा विद्यालयमा चाहिँ खर्च हुने गरेका छन्।
हजुर हजुर।
र ती खर्चहरू शीर्षकहरू चाहिँ विशेष गरेर हामी कहाँ वार्षिक रूपमा भन्नुपर्दा यस्तै 2-2.5 करोड जति चाहिँ खर्च हुन सक्छ त्यसमा चाहिँ।
अब अन्त्यमा एउटा सामुदायिक विद्यालय जसले देशैभरि नाम पनि कमाइरहेको छ,
हजुर
यो विद्यालयमा विद्यार्थीहरूबाट शुल्क नउठाउँ अथवा जो आम चाहना छ त्यसको लागि राज्यले के गर्नु पर्ला जस्तो हजुरलाई लाग्छ?
हजुर। अब राज्यले यो विषयमा चाहिँ संविधान त र शिक्षा ऐन यो दुवै कुरालाई टेकेर राज्यले चाहिँ सर्वप्रथम विद्यालयको अनुगमन गर्ने र त्यो विद्यालयमा के कति विद्यार्थी सङ्ख्या छन्, जस्तो हामी कहाँ 4500 विद्यार्थीहरू अध्ययनरत छन् र ती विद्यार्थीमा सरकारको मान्यता चाहिँ 35 जना, बढीमा 40, 35देखि 40 जनाको एउटा सेक्सन बनाउने, हामीलाई एडिबीले बनाइदिएको बिल्डिङमा पनि त्यही विद्यार्थी सङ्ख्या राख्ने गरी फर्निचरदेखि लिएर कक्षाको कोठाको साइज पनि त्यही किसिमले निर्माण गरेर हामीलाई सुम्पिएको छ। तर हामीले त्यहाँ विद्यार्थी सङ्ख्या बढाएर राख्नुपर्ने बाध्यता छ। अब यो धारणा हेर्ने हो भने हामीलाई शिक्षक कर्मचारीको दरबन्दी कति पनि पुग्दैन र विद्यालयमा प्राप्त भएको बजेट आधी मात्रै छ। आधै बजेट सरकारले हामीलाई दिने हो भने हामी चाहिँ विद्यालयमा निःशुल्क शिक्षाको लागि हामी कटिबद्ध भएर लाग्नेछौँ। र यसको लागि सरकारले बाहिर प्रचारमा एउटा गर्ने, नागरिक समाजलाई चाहिँ झुक्क्याउने यो प्रवृत्ति चाहिँ सरकारले नगरोस्। संविधान त जाने हो भने त्यो अनुसारमा जानुपर्छ। शिक्षा मन्त्री संविधानका कुरा गर्नुहुन्छ र शिक्षा ऐनका कुराहरू गर्नुहुन्छ र उहाँले विद्यालयमा आएर त्यो विद्यालयमा कतिजना शिक्षकहरू छन्, तिनीहरूले कसरी चाहिँ पठन पाठन गरिरहेका छन्, विद्यार्थी सङ्ख्या कति छन् भन्ने कुरालाई चाहिँ तथ्याङ्गत रूपमा हेरेर विद्यालयमा दरबन्दी सङ्ख्या बढाउनु पर्ने देखिन्छ।
हस्, यहाँले आम रूपमा उठ्ने जो आर्थिक विषयको बारेमा प्रश्न पारिदिनु भयो, यहाँको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।